मैले नबुझेको कुरा नि साथी हो, यो राति हिँड्ने जुनकिरीको बत्तीको बिल कसले तिर्छ होला नि?
हजुर।
साँच्चै भनेको निकै कोडै भयो कि के है गाँडे यो पनि।
हजुर।
लगभग पछाडि हेरिसक्नु भएको होला, लगभग अब थोरै मात्रै कम बाँकी छ होइन।
हजुर।
अब केही दिन पछाडि भाइरल बाजे बोजूलाई चाहिँ केही दिन पछाडि होइन उहाँहरूको चाहिँ घर यता सर्दैछ फेरि।
हजुर। यता सर्दैछ, अहिले चाहिँ यता हुनुहुन्छ उहाँहरू होइन?
हजुर हजुर हजुर।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाइ अनलाइन टिभी। साथीभाइ अनलाइन टिभीमा यतिखेर हामी छौँ तिलाचुली गाउँपालिका इलाममा, चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा छौँ र यतिखेर हामी भाइरल बाजे बजुको घरमा आइपुगेका छौँ। यहाँ धेरैजना साथीहरू हुनुहुन्छ, टिकटक भाइरलदेखि लिएर प्याङ स्टारहरू सबैजना हुनुहुन्छ। यहाँ कपिल मगर यहाँ यसरी थाकेर पुरा सानो सानो आँखा देखाएर चाहिँ यो गर्मीले जलेर रातो भएर बस्नु भएको छ।
अनि हेप्ने
कहाँ छौँ अहिले सर हामी?
यति बेला हामी इलामको चुलाचुलीमा।
इलामको चुलाचुली, आगनीमा होइन, अगिनामा होइन, आगोमा होइन, चुलाचुलीमा।
हजुर, आगोमा होइन, चुलाचुलीमा हो।
यहाँ हाम्रो चाहिँ पक्कै पनि यहाँ कपिल मगरजीको सहकर्मी हुनुहुन्छ।
भनिदिएको मेरो स्टाफ हुनुहुन्छ अहिले।
हजुर हजुर। उहाँ अर्को क्यामेरा चालेर बस्नु भएको छ, हाम्रो एकदमै हेल्पर साथी हुनुहुन्छ, सहयोगी मित्र। यहाँ हामी कहाँ छौँ?
हामी तिलाचुली गाउँपालिका इलाम।
तिलाचुली। पक्कै पनि यतिखेर हामी भाइरल बाजे बजुको इन्टरभ्यू लिने तयारीमा छौँ। एकजना दाई हुनुहुन्छ, उहाँलाई स्वागत छ हजुर हाम्रो च्यानलमा।
नमस्कार हजुर, मेरो भरत दाहाल।
हजुरको नाम? हजुर भरत दाहाल। हजुर, यतिखेर हामी यहाँ के गर्न आइरहेका छौँ रे?
ए हामी घुम्न, टिकटक बनाउन।
टिकटक बनाउन। हजुर हजुर।
हजुर।
यहाँ हाम्रो भाइरल बाजे यहाँ हुनुहुन्छ। अहिले म अर्को इन्टरभ्यू तपाईँहरूको माझ देखाउनेछु। उहाँको घर बनिरहेको अवस्था छ। उहाँ यो घर बनाउने क्रममा चाहिँ यहाँ एकजना हाम्रो यो चोरेर टिकटकमा एकदमै चोरेर भाइरल हुनुभएका हाम्रो अमृत राई हुनुहुन्छ। उहाँको हात ठुलो रहेको छ भन्ने सुनेको थिएँ, त्यस विषयमा केही कुरा राख्नु हजुर।
नमस्कार, अमृत राई।
हजुर हजुर।
मेरो हात ठुलो भन्दा पनि यो हामीले टिकटक मार्फतबाट हामीले 50,000 पैसा चाहिँ सहयोग गरेको थियौँ भाइरल बाजे बोजूलाई, एउटा टिन फेर्नु भनेर होइन।
हजुर हजुर। हजुर।
यो चाहिँ गरिसक्दाखेरि फेरि ठ्याक्कै त्यसको 2 दिनमा हङकङमा हुनुहुन्छ हाम्रो सङ्गीता थेपे बहिनी, उहाँले चाहिँ एउटा घरै बनाइदिने निर्णय गर्नुभएको छ र बनि पनि सकेको छ लगभग होइन।
हजुर हजुर। हजुर।
अनि जति पनि समाजसेवी गर्नुहुँदैछ मेरै दाइ हो कुमार राई, उहाँको पनि एकदम ठुलो हात छ है।
हजुर। हजुर हजुर। यस सुरुवात तपाईँले गर्नुभयो 50,000बाट।
हजुर, 50,000 चाहिँ हाम्रो टिकटक मार्फतबाट चाहिँ मेरै लाइफबाट चाहिँ होइन।
हजुर, आजभन्दा कति वर्ष पहिला, लगभग 2-3 वर्ष पहिलादेखि हाम्रो बाजे बोजू भाइरल हुनुहुन्छ।
हजुर हजुर, एकदम धेरै मिडिया
धेरै मिडियाहरू आउनुभयो यहाँ, धेरै आउने जाने गर्नुभयो, तब पनि यो निर्माण बस्ती निर्माणको केही पहल भएन।
पहल भएन।
तपाईँबाट चाहिँ एउटा टिन चुहेको देख्नुभयो, कसरी के अवस्थाबाट तपाईँले चाहिँ यहाँ आएर उहाँलाई टिन फेर्नु भनेर पैसा दिने मनसाय जागो तपाईँकोमा?
एउटा यस्तो हो, म भाइरल बाजे छु, मेरो चुलाचुली वार्ड नम्बर 4 हो, उहाँहरूको 3 हो होइन।
हजुर हजुर।
चाहिँ गर्दै जाँदाखेरि टिकटक बनाउँदै जाँदाखेरि एक दिन टिकटक बनाउनु आउँदाखेरि मैले उहाँहरूको घरको छानो हेर्दाखेरि मलाई एकदमै माया दया लागेर आयो होइन।
हजुर। हजुर हजुर।
र मैले केही साथीहरूसँग मैले लाइफमै मैले टिकटकको लाइफमा मैले साथीहरूसँग कुरा गर्दाखेरि होइन, उहाँहरूले एकै वचनमा उहाँहरूले चाहिँ पैसा पठाइदिनु भयो होइन।
हजुर। हजुर।
अनि हाम्रो निर्णय चाहिँ के भयो भनेदेखि 50,000 पैसा भाइरल बाजे बोजूलाई दिने हो होइन।
हजुर।
दिने भयो निर्णय भएपछि हामीले 50,000 पैसा चाहिँ होइन नपुगेको खण्डमा मैले थपेर दिएको भाइरल बाजे बोजूलाई।
हजुर। हजुर।
त्यसको ठिक 2 दिन पछाडि फेरि सङ्गीता थेपे हाम्रो समाजसेवी कुमार राई नै हुनुहुन्छ, मेरो दाइ नै हुनुहुन्छ, उहाँले चाहिँ सङ्गीता थेपेलाई भाइरल बाजे बोजूको लागि केही सहयोग माग्दाखेरि चाहिँ उहाँले सङ्गीता थेपेले चाहिँ होइन अहिले हङकङमा हुनुहुन्छ, उहाँले एउटा घर नै बनाइदिने निर्णय गर्नुभयो र पैसा पनि पठाइसक्नु भएको छ उहाँले होइन।
हजुर हजुर। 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 हजुर।
लगभग पछाडि हेरिसक्नु भएको होला, लगभग अब थोरै मात्रै कम बाँकी छ होइन।
हजुर।
अब केही दिन पछाडि भाइरल बाजे बोजूलाई चाहिँ केही दिन पछाडि होइन उहाँहरूको चाहिँ घर यता सर्दैछ फेरि।
हजुर। यता सर्दैछ, अहिले चाहिँ यता हुनुहुन्छ उहाँहरू होइन?
हजुर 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 हजुर।
अहिले यो झुप्रोमा हुनुहुन्छ। उहाँको बसाइ यहीँमा थियो कि यता थियो?
पहिले यता थियो, पहिले यो घरै बनाएको ठाउँमा ठ्याक्कै घरै बनाएको ठाउँमा घर थियो, यसलाई भत्काएर यसलाई चाहिँ केही छिनको लागि मात्रै हो।
ए, यसलाई भट्काएर अहिले यो बन्दासम्मलाई यता हुनुहुन्छ, केही छिनलाई यता हुनुहुन्छ। यो बन्दा चाहिँ लगभग कति लगानीमा यो निर्माण हुँदैछ भन्नु मिल्छ?
लगभग यो जम्मा जम्मी भनेको चाहिँ कस्तो छ भने यो चाहिँ यति छ यति लाग्छ भनेर चाहिँ अहिले चाहिँ ठ्याक्कै भनिएको छैन होइन।
हजुर हजुर।
जति पनि सङ्गीता थेपे दिदीले पठाउनु भयो र हाम्रो टिकटक मार्फतबाट र थोरै गाउँपालिकाको सहयोग 48,000 50,000 भनौँ न, त्यति भइसकेपछि चाहिँ त्यतिमा चाहिँ गर्नेछ।
हजुर हजुर।
र त नपुगेको खण्डमा मेरो दाइ जेठो दाइ हुनुहुन्छ, उहाँले थपिदिने भनिएको छ।
हजुर हजुर। पक्कै पनि धेरैजनाले टिकटक चलाउँदै गर्दाखेरि पैसा कसरी आउँछ कसरी आउँछ, पैसा आउने सिस्टम कसरी हो भनेर धेरैजनाले बुझ्दै गर्दाखेरि तपाईँले आफैले पैसा आउँदा आउँदै पनि त्यो एकाउन्टलाई चाहिँ पैसा नआउने बनाउनु भएको छ नि, किन त्यसो गर्नुभएको?
हजुर, त्यो चाहिँ होइन, यो यस्तो हो, पैसा आउँदैन होइन, पैसा आउँछ होइन, पैसा आएको हुन्छ, तर त्यो पैसा हामीले निकाल्नु मिल्दैन।
हजुर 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 हजुर
विदेशमा निकाल्नु मिल्छ, त्यो पनि विदेशमा पनि अहिले त्यो साथीहरूले पनि निकाल्नु नमिल्ने चाहिँ भएपछि चाहिँ होइन, त्यो पैसा आएको हामीलाई केही अर्थ रहँदैन।
हजुर हजुर
यो जुन चाहिँ यो ब्ल्याकमेल होस्टरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ पैसा राम्रोसँगले कमाएको हुन्छ टिकटकमा चाहिँ, फेरि एकदम राम्रोसँगले कमाएको हुन्छ।
हजुर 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 हजुर। तपाईँले चाहिँ नआउने गराउनुहोस्, अप्सन अफ गर्नुभएको छ, किन तपाईँलाई पैसा बढी भएर हो?
हजुर, होइन, यो पैसा बढी भएर होइन, मलाई मन परेन यो अप्सन चाहिँ, मलाई मन परेन होइन, त्यही भएर साथीभाइले सोध्ने गर्छ।
ए हस्। यस टिकटक बनाउनुहुन्छ तपाईँले मनोरञ्जनको लागि बनाउनु भएको छ, पैसा कमाउनुको लागि होइन भन्ने बुझ्नु पऱ्यो होइन?
हजुर हजुर, धन्यवाद।
हस् हस्, धन्यवाद। बाजे नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, आराममै।
के गर्दै हुनुहुन्छ त? त्यो सन्चै आरामै हुनुहुन्छ। अब त नयाँ घर बन्ने भएछ नि।
नयाँ घर बनिँदैछ हजुर। अब के गर्नु र, यो पनि सङ्गीता थेबीले अब कति दुःख गरेकोहरू यहाँ लाइँदैछ। अब पैसालाई नपुग्ला जस्तो सङ्केत लागेको छ, त्यो 5 लाखले नपुग्ला जस्तो छ। अब यो 5 लाखले त अब थप्नुपर्ने स्थिति पुग्यो।
हजुर हजुर।
अब यो सहयोग सबैले माग्ने बेला भयो जस्तो सङ्केत लागेको छ।
पक्कै पनि यदि अब तपाईँको घर पक्कै पनि पुरा हुन्छ, तपाईँ टेन्सन नगर्नुहोस्। यति त भइसकेछ भने अब त झन् भइहाल्छ होइन?
हजुर।
कडा छ ए निकै कडा।
यात्रा कस्तो भयो कपिलजी?
एकदम रमाइलो भइरहेछ अहिले।
हामी कहाँ हुँदै कति जिल्ला पार गरेर यहाँ आयौँ?
हामी त लगभग कतिवटा जिल्ला पो पार गरियो, त्यो चाहिँ गन्ती भएन होइन।
हजुर हजुर
जे होस् अब काठमाडौँदेखि यहाँसम्म आउँदासम्म त जिल्लाहरू थुप्रै नै पार गरियो होला।
हजुर हजुर।
अब जे होस् नेपालका धेरै जिल्लाहरू घुमिसकिया छ।
कहाँ कहाँ जाँदैछौँ हामी, जानकारी गराउनु त?
अब हामी कहाँ जाँदैछौँ भने आजको यहाँको काम सकाइसकेपछि लगभग हामी पश्चिमको, हजुर हामी सुरुमा चाहिँ सायद चितवन जान्छौँ होला।
हजुर, पश्चिमको यात्रा छ। हजुर हजुर
अनि चितवन पछि हुँदै त्यस्तै दाङ, बुटोल, नेपालगञ्ज, सुर्खेत होइन, रुकुम, बागलुङ होइन लगायत हामी धेरै ठाउँहरू घुम्नेछौँ।
हजुर जान्छौँ।
धेरै ठाउँ भन्नाले 77वटा जिल्ला नै घुम्नेछौँ भन्ने हाम्रो।
ओके, तपाईँको यात्रा सफल रहोस्, शुभ रहोस्।
Thank you so much.
Same to भने खै म पनि साथमा छु त।
Same to you तपाईँलाई पनि।
है यहाँ के हुँदैछ हौ? यहाँ कडै हुँदै हो क्या?
निकै कडै छ है, कडै कडै छ, कडै
टिकटक एडिट गर्दै हुनुहुन्छ, केबाट एडिट गर्नुहुन्छ खै? कडै भइरहेछ कि यो पनि?
कडै छ, कडै।
कडा एउटा दाइलाई भन्नु न हामीलाई पनि त।
एउटा डाइलेग, बाँच्नलाई कसैको साथ होइन प्रिय, दुई थाल भात चाहिन्छ भात।
हजुर,
होइन निकै कडै भयो क्या हो, निकै कडै भयो।
फेरि एकचोटि भन्नु त।
फेरि भन्न सक्छ त्यो।
मैले नबुझेको कुरा नि साथी हो, यो राति हिँड्ने जुनकिरीको बत्तीको बिल कसले तिर्छ होला नि?
हजुर
साँच्चै भनेको निकै कडै भयो कि के है गाँडे, यो पनि निकै कडै भयो त साँच्चै भनेको।
निकै कडा भयो,
अर्को एउटा जाओस् न। होइन, नेपालमा फेरि कसले हल्ला फिजाएछ हौ, नमस्कार गर्दा कोरोना चेपेर मर्छ भनेर। साँच्चै भनेको निकै कडै भयो कि क्या गाँडे, यो पनि निकै कडै भएछ साँच्चै भनेको।
कडा निकै। रोक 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 रोक। कता हो?
सर हामी त घर लागेको, घर लागेको सर।
हजुर कहाँ खै बिलु खै?
बिलबुक त छैन त सर, यो त चोरेर ल्याएको बाइक हो सर।
हजुर चोरेर ल्याएको?
म छमछम गर्छु एकछिन।
के गरायो?
के हो के हो पारा?
होइन हौ साँच्ची हो त।
अब अनि हेलमेट चाहिँ हातमा समाएर हिँड्ने?
अब सर अब एक्सिडेन्ट हुँदैन नि त, हामी कहिले पनि
त्यसो भनेर हुन्छ?
एक्सिडेन्ट हुँदैन नि त सर।
हेलमेट चाहिँ किन नलाएको?
हेलमेट खोइ साथीले लाउँछु भनेको, टोपीले हुन्छ भनेर भनौँ सर साथीले।
ए यो मलाई यो घुस खुवाएको?
सर यो कोक खानु न सर, सर यो कोक खानु न sir.
घुस दिएको यो मलाई घुस? एउटा यसरी घुस दिने?
Sir please sir, please sir, please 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 sir.
हुन त देशमा यही चलिरहेको छ अहिले, गर्मी भएको बेलामा ठिक छ, घुस खाएर हिँड्नु, छोडिदिनु।
Sir यो कसैले देख्दैन क्या, कसैले लुकीचोरी गरेको छैन क्या भिडियो।
ए ल अब चाहिँ हेलमेट लगाएर हिँड्नु ल, ल लगाएर हिँड्नु।
हुन्छ सर, हुन्छ सर,
हेलमेट लाउनु त तल होइन, तलबाट लाउनु नि, तलबाट लाउनु जान्नु भएको छैन?
हुन्छ सर।
कसरी लाउने रे हेलमेट?
हेलमेट यसरी लाउने सर।
हो, अनि कसरी चलाउने बाइक?
अनि टोपी यता छैन त पछाडि, अनि कस्तो तपाईँ सरहरू पनि बुझ्नुहुन्न
हजुर
हो यो ठिक छ, ठिक छ ल।
उ त्यो के हो तपाईँको?
सर। यो त्यो यो के पनि होइन सर।
चेन खुल्ला रहेछ तपाईँको।
आमामा छैन, अफिस खुला अरे।
हजुर
त्यो भिडियो त भाइरल भएको छ त।
पक्कै पनि यहाँ चिसोको व्यवस्था भइरहेछ है। कपिल मगरले फाँस पारेर खोल्नुभयो। चिसोको घुस खुवाएको तपाईँले?
घुस खाइयो नि यार, तर हात दुखेर स्वास्थ्यको कारणले गर्दा साथीहरूसँग रमाइलो गर्न पाइएन, अलिक गाह्रो छ।
हो, तपाईँ अलिकति बिरामी पनि हुनुभएको छ। हजुर हजुर हजुर। हेर्नुहोस् है गाइस, हेर्नुहोस् पसिना। यो चाहिँ यो एकदम
एकदम गाह्रो भएर रहेछ तपाईँलाई होइन। अहिले तपाईँ कहाँ हुनुहुन्छ? पूर्व पश्चिम टुर भन्ने कुरा छ, इलाम हुनुहुन्छ?
इलामको यो चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा छौँ।
हजुर
ए हाम्रो भाइरल बाजेको घर बनिरहेको रहेछ।
हजुर,
भाइरल बाजेसँग रमाइलो कुराकानी गर्नको लागि आइपुगेका छौँ। हाम्रो कपिल मगर सर, मैले केही कुरा अगाडि पनि राखिसकेँ र यो पसिना देखाउनको लागि
एकदम पसिना आएर रहेछ हजुरलाई, दाँत पनि
दाँत पनि अघि एउटा भिडियो बनाएको थियौँ, त्यसको लागि हालेको, तर गाह्रो हुँदो रहेछ। यो गर्मीले गर्दा यो दारी नफुलाई बनाएको छु, दारी नफुलाउँदा अलिक बुढो जस्तो देखेन क्या है, एकदम गाह्रो रहेछ।
ए एकदम गाह्रो भएर रहेछ हजुरलाई होइन। काममा हिँडिराख्नु भएको छ, पूर्व पश्चिम टुरमा हिँडिराख्नु भएको छ होइन।
हजुर हजुर हो नि, हजुर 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 एकदम
तपाईँलाई बेस्ट अफ लक सर होइन। एकदम राम्रोसँग हिँड्नुहोस्, बर्सातको टाइम छ होइन। हरेक आफ्नो आफ्नो छ नि, के जे काम छ त्यसलाई गर्दै जानुहोस् है त।
हजुर
हजुरलाई एकदम शुभकामना छ है त।
एकदम। हस् हस्, धन्यवाद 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 धन्यवाद। अहिले।